र यो सानो देशमा झन्डै झन्डै 27 खरब ऋण सरकारले जनतामाथि बोकाएको छ। राजनीतिक रूपले, आर्थिक रूपले अत्यन्त जटिल अवस्थामा पुगेको बेलामा जनता निराश भए। युवा पिँढीको लागि राम्रो शिक्षा, रोजगारी पाउने सम्भावना नै रहेन। अनि लाखौं लाख युवा युवतीहरू वैदेशिक रोजगारमा बाहिर जानुपर्ने बाध्यता भयो। एकातर्फ, अर्कोतर्फ मुलुक काण्डै काण्डमा चाहिँ भ्रष्टाचारका काण्ड यति भए, कहिले सुनकाण्ड, कहिले ट्रस्ट काण्ड, कहिले वाइड बडी काण्ड, कहिले के काण्ड, कहिले भुटानी शरणार्थी काण्ड, काण्डै काण्ड मुलुकमा भए भ्रष्टाचारका। यस्तो अवस्थामा युवाहरूले विद्रोह गरे। त्यो विद्रोह कसैले कल्पना पनि गरेका थिएन, कसैले सोचे पनि थिएन यस्तो होला भनेर। त्यो विद्रोह भयो र 2/3 तल्लो सदनमा 2/3 भएको काङ्ग्रेस कम्युनिस्टको सरकार धराशायी भएर गएको छ, जुन कल्पना उहाँहरूले गर्नु नै भएको थिएन। यो परिणाम आउनु के हो भने वा काङ्ग्रेस कम्युनिस्टहरूको असफलता र शासनमा देखाएको दम्भका कारणले भएको। अन्य कारणहरू पनि होला, तर मूल कारण भनेको काङ्ग्रेस कम्युनिस्टको दम्भ र मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा देखिएको असफलताले नै हो यो परिस्थिति आएको। र यो परिस्थितिमा अब मुलुक अड्किएको छ। एउटा राष्ट्रपतिले एउटा अन्तरिम सरकार चुनावका लागि 6 महिनाभित्र चुनाव गराउने भनेर एउटा सरकार गठन गरे। 1 महिना बितिसकेको छ। अब मुलुकको निकास चाहिएको छ। निकास के हो त भन्दाखेरि पहिलो राजनैतिक रूपले गर्नुपर्ने सुधारहरू। राजनीतिक सुधार गर्नका लागि यो अहिलेको संविधानलाई पुनर्लेखन गर्नुपर्दछ, शासकीय स्वरूप फेर्नुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिको प्रणालीमा जानुपर्छ। यो संसदीय व्यवस्था नै नेपालमा असफल भइसकेको। ती 35 वर्षदेखि के हेऱ्यौँ हामीले? वर्षमा 6 महिनामा 3 महिनामा सरकार बदल्ने, सरकार बदल्ने मात्रै काम भएको छ। राजनीतिक अस्थिरताले शान्ति र विकास सम्भव हुँदैन। त्यस कारणले स्थिर सरकारका लागि जनताबाट निर्वाचित कार्यकारिणी राष्ट्रपति र राष्ट्रपतिले विज्ञहरू राखेर सरकार निर्माण गर्नुपर्छ। संसदको काम कानुन बनाउने, बजेट पास गर्ने र सरकारमाथि निगरानी राख्ने हो। सांसद सरकार बन्ने चलन, मन्त्री बन्ने चलनलाई हटाइदिनुपर्छ। यो भने धेरै समस्या हल हुन्छ। र अर्को प्रदेशहरू, यो 7वटा प्रदेश हिजोको 14 अञ्चल 5 विकास क्षेत्रकै नवीकृत रूप हो। एउटा मधेस प्रदेश 8 जिल्ला, त्यो 8 जिल्ला मात्रै मधेस होइन, ती बाहेक सबै प्रदेशहरू भनेको पुरानो अञ्चल र विकास क्षेत्रभन्दा फरक छैन। यो संघीयताको मर्म र भावना विपरीत छ। यसलाई पुनर्संरचना 7 प्रदेशलाई 10 प्रदेशमा पुनर्संरचना गर्नुपर्छ र पहिचान र सामर्थ्यका आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने र ती प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न बनाउनुपर्छ, जसले गर्दा जनताका आवश्यकतादेखि लिएर विकास निर्माण र सुशासनको व्यवस्था ती प्रदेश सरकारहरू गर्न सक्षम होस्। त्यो पुराना सरकार हो। अहिलेको प्रदेश त प्रदेशै होइन भने पनि हुन्छ। आजको मुख्यमन्त्रीको भने प्रदेश सरकारभन्दा हिजोको जिल्ला पञ्चायत बढी अधिकार सम्पन्न थियो, त्योभन्दा पनि कम अधिकार दिएको छ। सरकार छ, पुलिस छैन, प्रशासन छैन, कर्मचारी छैन, अधिकार छैन, अनि त्यस्तो सरकारले हुँदैन। र स्थानीय तहलाई स्वतन्त्र रूपले निर्वाचन हुने प्रणालीमा जानुपर्छ। अनि त्यो सँगसँगै अब जुन नेपालमा अहिले पनि एउटा शासक वर्ग र शासक जाति बनेको छ। 250 वर्षदेखिको शासनकालमा एउटा शासक जाति, शासक वर्ग, जसलाई अलिक सम्पन्न धनाढ्य खसारेहरू भनिन्छ, ती शासक र अरू जनजाति, आदिवासी, मधेसी, दलित, मुस्लिम, थारू, अल्पसंख्यक समुदायहरू, पिछडा वर्ग लगायतका यी समुदायहरू के हुन् भने शासित जस्तो रहेको छ। एउटै मुलुकमा एउटा समुदायले सबै अवसर प्राप्त गर्ने, अर्को समुदायले अधिकार, अवसर र न्यायबाट वञ्चित हुने अवस्थाले शान्ति स्थिरता हुन सक्दैन। यसलाई अन्त्य गर्नुपर्छ। त्यसलाई अन्त्य गर्नलाई के गर्ने? राजनीतिमा जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था र सबै समुदायको शासन र प्रशासनमा भागीदारी, ती समुदायको पहिचान, जातीय, राष्ट्रिय, भाषिक, सामाजिक, सांस्कृतिक पहिचानको मान्यताका साथ राज्यको नीति निर्माण, शासन प्रशासनमा समानुपातिक समावेशी भागीदारीको अधिकारलाई सुनिश्चित गरेर यो मुलुकमा साझेदारी, सबै जात जाति समुदायको साझेदारीको रूपमा चाहिँ के छ भन्दाखेरि अगाडि लानुपर्दछ। यसले मात्रै चाहिँ के हो भने अहिले जुन देखिएको समस्या छ त्यसको निकास र हल गर्न सक्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि वर्तमान संविधानलाई पुनर्लेखन नगरिकन यी समस्या हल हुनेवाला छैन। चुनाव हामी भनेका छौँ, देशको समस्या हल गर्नका लागि, जनताका अधिकारका लागि हामी लड्न तयार छौँ। चुनावमा होस् या सङ्घर्षमा होस्, दुवैका लागि हामी तयार छौँ र सङ्गठन तयार रहनुपर्छ हामी। अब कुरा के आयो भन्दाखेरि चुनाव हुन्छ कि हुँदैन, जहाँ गयो चुनाव हुन्छ कि हुन्न भन्ने प्रश्न आउँछ। पहिलो जो भेटे पनि भन्छ चुनाव हुन्छ र भन्दाखेरि के छ भन्दाखेरि अहिलेसम्म अहिले बनेको सरकारले पनि एक महिना त खेरै फालेको छ। अहिलेसम्म चुनावको वातावरण छैन देशमा। राजनीतिक दललाई किनार गरेर नेताहरूको खैरो खनेर चुनाव कसरी सम्भव हुन्छ? दल बिना त दलीय राजनीतिमा, लोकतन्त्रमा दलहरूलाई भागीदारी गराउने र चुनाव सामा सम्भव छ भन्ने अवस्था अहिलेसम्म बनिसकेको छैन, सरकारले बनाउन सकेका छैन। त्यसले अहिले दलहरू सरकार बनेको एक महिना भइसक्यो, दलहरूसँग कुराकानी वार्ता पनि छैन। अस्ति राष्ट्रपति कहाँ राष्ट्रपतिले दलहरूलाई बोलाइदिएर अनि त्यहाँ दलहरूका कुरा राखे। यो काम प्रधानमन्त्रीले, अन्तरिम प्रधानमन्त्रीले गर्नु पर्थ्यो। दलहरूलाई विश्वासमा लिएर अनि सुरक्षाको वातावरण बनाएर अनि न चुनाव हुने हो। त्यस कारणले अब सरकारले चुनावको वातावरण बनाउनलाई जनतालाई विश्वास दिलाउन सक्नुपर्छ कि चुनाव हुन्छ गर। यदि चुनाव भएन, एक महिना बितिसक्यो, 5 महिना बाँकी छ, यही तालले हो भने चुनाव कसरी हुन्छ? यदि चुनाव भएन भने या चुनाव हुन्न भन्ने जनतामा पर्यो भने न अहिलेको सरकार पनि रहँदैन, मुलुक अझ चाहिँ के छ भने सङ्कटमा जान सक्छ, अझ योभन्दा भयङ्कर सङ्कटमा पनि जान सक्छ।